हजुर।
अब मलाई कहीँ पनि नलैजा, म अन्तिम अवस्थामा पुगिसक्यो भन्नुहुन्छ।
उहाँलाई उपचार गर्न चाहिँ हस्पिटल तपाईँहरूले चाहिँ लानु भएन?
हस्पिटल पनि लगेको, हस्पिटल पनि लग्यो, अनि आयुर्वेदिक पनि कति गर्यो, भएन, सकेन।
म खप्नु सकेन, च्याठेर रोएँ क्या।
हजुर।
रुँदाखेरिमा अनि त्यहाँदेखि त त्यो सिस्टरले यस्तो बेदा खप्नु नसक्ने मान्छे किन अस्पतालमा आएको भनेर भन्यो। किमो चढाउँदाखेरि कस्तो हुन्छ अब भनेर भन्दाखेरि अनि म रुँदै रुँदै नि अस्पतालबाट निस्किएर आएको।
मैले यताउता मामाहरूलाई अलिअलि मामा यस्तो यस्तो भएको छ आमालाई भने, अनि मामाहरूले अलिअलि पठाउनुहुन्छ, अनि बाबाले काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
यस्तै दिन गन्ती अर्काको ज्याला काम गर्नुहुन्छ। हस्पिटलको बेडमा होस्, घरमा म छटपटेको हेर्न सक्दिनँ, एकदम छटपटिनुहुन्छ। अहिले भर्खरै केही होला कि जसरी नै, बरु जे भए पनि हस्पिटलको ढोकामा पुर्याउन पाएदेखि त राम्रो भए पनि नराम्रो भए पनि त्यही हुन्थ्यो। सधैँ छटपटेको हेर्न सक्दिनँ सर।
नमस्कार, म भाग्य नेउपाने। हामी अहिले लमजुङमा आएका छौँ। लमजुङको बेसी सहरमा आइपुग्दा एकजना दिदीको यहाँ अवस्था अत्यन्तै बिजोग छ भनिसकेपछि हामी दुईजना। दादा नमस्कार है।
नमस्कार।
हजुरको नाम पनि भनिदिनु पर्यो है।
ओमकार कणेल।
ओमकार कणेल, चितवनमा हुनुहुन्छ।
चितवन।
हामी मानव सेवा आश्रम मार्फत मेची महाकाली यात्रामा छौँ, जुन क्रममा चाहिँ एकजना दिदी बिजोग अवस्थामा हुनुहुन्छ भनेपछि हामी स्थिति सुरुमा देखाउँछौँ है। मेरो क्यामेरा यो साइडमा प्रस्तुत गर्छु। जुन ठाउँ उहाँहरू चाहिँ यहाँ भाडामा बस्नुहुन्छ अरे, घर उहाँको यहाँभन्दा गाउँमा पर्छ अरे। एकदमै अत्यन्तै नाजुक अवस्था छ भनेर सुनिसकेपछि उहाँहरूलाई भेट्न हामी उहाँ बसेकै ठाउँसम्म आउँदैछौँ। र बिमारीको अवस्था कस्तो छ यही घरमा? घर यही हो? नमस्कार है। नमस्कार। उतापट्टि है? कुन कुन कथा भनेको? पल्लो घरमा है। ए नमस्कार। बिहान जानुभएको को थियो? तपाईँ हो? ए हजुर, ल आइयो है। बिमारी उठेर बाहिर आउन सक्नुहुन्न है?
उठ्न अलि सक्नुहुन्छ कि कुनै अहिले त।
है। नमस्कार। ए
खुट्टा बाहिर निकाल्नु न पहिला खुट्टा।
हजुर, गाह्रो हुन्छ भने म त्यहीँ आउँछु।
त्यहाँ लुगा टाँसिएछ सर त्यो घाउमा, त्यो लुगा टाँसिएछ घाउमा।
हजुर, त्यसो भए उहाँको अवस्थालाई बुझ्छौँ हामी। बस्नु बस्नु बस्नु, त्यहीँ गाह्रो हुन्छ।
आमालाई यता आया भए।
आमालाई यता आइया भएछ,
यतारी लगेर आया भए कि।
आमालाई आइया भएछ। ए ओहो,
होइन, बाहिर त गाह्रो हुन्छ।
उहाँलाई बस्ने कुरा केही छ?
प्लिज बस्नु सर।
ल बस्नु त।
नानी छोडो छोडो, आमालाई छोडो त,
यहाँ लोगोमी बिस्तारै अडाइदिनु है त।
उहाँको कति भयो बिमारी हुनुभएको?
मम्मी अहिले 1-1.5 वर्ष भयो होला सर।
एक वर्ष है।
हजुर, 1.5 वर्ष।
ओ ल भयो दिदी, त्यो एकदमै अब त्यो साइडमा मात्रै असर है, असर चाहिँ।
हजुर,
यो ड्रेसिङहरू कहाँ गएर गर्नुहुन्छ
ड्रेसिङ गरेको छैन, त्यो आफैले तातो पानी तताएर ग्लोभ्स लगाएर गर्नुहुन्छ।
है? हजुर छोरी हो?
हजुर
अघि हामी आएको ठाउँमा हजुर आउनुभएको थियो है।
हजुर।
उहाँको नाम चाहिँ के हो?
आमा नाम मैले भन्नु भने आमाले धनसिटी तामाङ।
हजुर भन्नुहोस् त। अहिले तपाईँहरू यहाँ चाहिँ भाडामा बस्नुहुन्छ है?
हजुर नानी।
दुधु आमा।
है।
हजुर,
अनि कहिलेदेखि चाहिँ उहाँ यसरी बिमारी हुनुहुन्छ?
यो बिरामी भएको त त्यो 1.5 वर्ष जति भयो सर।
1.5 वर्ष जति।
हजुर, पहिला त खासै त्यस्तो केही पनि थिएन अरे, त्यो मसिनो मकैको गेडा जस्तो भएको थियो अरे।
हजुर
त्यतिखेर त केही पनि भएन। अनि यहाँ एकैचोटि बेहोस हुनुभयो, अनि राति छटपटाउनु भयो क्या।
हजुर।
छटपटाएर बेहोस हुँदाखेरि यहाँ के अरे सामुदायिकमा लग्दाखेरि एकैचोटि क्यान्सरको लक्षण देखायो भन्नुभयो कि। अनि एकैचोटि
अहिले कतिको जटिल छ उहाँलाई?
अहिले त लास्टै हुनुहुन्छ। अब हिजो पनि बेहोसै हुनुभयो, रातभरि सुत्नु भएको छैन, एकदम छटपटाउनुहुन्छ।
हजुर।
अब मलाई कहीँ पनि नलैजा, म अन्तिम अवस्थामा पुगिसक्यो भन्नुहुन्छ।
उहाँलाई उपचार गर्न चाहिँ हस्पिटल तपाईँहरूले चाहिँ लानु भएन?
हस्पिटल पनि लगेको, हस्पिटल पनि लग्यो, अनि आयुर्वेदिक पनि कति गर्यो, भएन, सकेन।
अभाव, पैसाको अभावले कि निकै नहुने भएर?
निको त हुन्थ्यो होला, अब पैसाकै अभावले भनौँ सर, अब खोइ केही छैन।
तपाईँ छोरी हुनुहुन्छ?
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी भाइ उयो अनि बाबा, हजुरआमा अनि बहिनी हजुर।
है। उहाँ बोल्न सक्नुहुन्छ कि हुन्न? हजुरको नाम के हो आमा?
धनश्री तामाङ।
दानश्री तामाङ?
धनश्री।
धनश्री तामाङ है। कति वर्ष पुग्नुभयो पुग्न चाहिँ?
55 लाग्यो।
55। दुखाइ कतिको दुख्छ नि यो? ए यो बन्द गरिदिनु, यो झिँगाहरू पस्यो है।
यो यहाँ लुगा टाँसेपछि बेसरी दुख्छ नि।
ए त्यो भएर तान्नुभएको?
हजुर।
ल त्यसो भए तान्नु, त्यसो भए तान्नु है। अनि यो ड्रेसिङ गर्न डक्टरकोमा लानु त्यो डक्टरले भन्नुभएको छैन?
त्यो त अब यहाँ पनि हस्पिटलमा देखाएको छैन।
हजुर।
पहिला देखाउँदाखेरि अब गाह्रै छ भन्नुभयो। अनि यसमा अब हामीले सुई लाउनु पनि मिल्दैन, अब ठुलो डोजको दिँदाखेरि अलिक गाह्रै हुन्छ, हामी त्यस्तो जिम्मेवार गर्नु सक्दैन भन्नुभयो। अनि सानो डोजकोले कामै नगर्ने, अनि त्यहाँबाट त्यो नदुख्ने ट्याब्लेटहरू खानुहुन्छ, अनि त्यसमै अनि त्यसले चाहिँ अलिक कमै गर्दो रहेछ।
अनि हस्पिटलमा जाँदा उपचार हुने नहुने डक्टरले के भन्नुभएको छ हजुरलाई?
क्यान्सर अस्पतालमा जाँदाखेरि केमो चढाउनुपर्छ भनेर भन्यो। अनि त्यो एउटा गिद्धनगरको बहिनी मऱ्यो। अनि म केमो चढाउनुलाई यत्रो बाकस जस्तो चिज यसरी च्याप्न आयो कि यहाँ दुधमा।
हजुर।
अनि त्यहाँदेखि त म खप्नु सकेन, च्याठेर रोयो क्या।
हजुर।
रुँदाखेरिमा अनि त्यहाँदेखि त त्यो सिस्टरले यस्तो बेदा खप्नु नसक्ने मान्छे किन अस्पतालमा आएको भनेर भन्यो। केमो चढाउँदाखेरि कस्तो हुन्छ अब भनेर भन्दाखेरि अनि म रुँदै रुँदै नि अस्पतालबाट निस्किएर आएको, दुखेर कि खप्नै सकेन होइन।
हिजो तपाईँ त्यो दुखाइमै बेहोस पनि हुनुभयो भन्ने कुरा आएको छ।
हजुर, हिजो बेहोसै भएको, म मर्ने स्थितिमा थियो हिजो। कसो कसो त्यो नदुख्ने ट्याब्लेट, महँगो ट्याब्लेट रहेछ, त्यो ट्याब्लेट ल्याएर खायो। अनि त्यो खाएपछि अलि बोल्ने बल्ल।
परिवारमा तपाईँहरूको यो अहिले उपचारको लागि चाहिने खर्चहरू चाहिँ के कसरी चलाउनु भएको छ? तपाईँ छोरी हुनुहुन्छ है?
खर्च त सर अब त्यही हो, अब मैले यताउता मामाहरूलाई अलिअलि मामा यस्तो यस्तो भएको छ आमालाई भन्यो, अनि मामाहरूले अलिअलि पठाउनुहुन्छ, अनि बाबाले काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
यस्तै दिन घन्टी अर्काको ज्याला काम गर्नुहुन्छ।
उहाँलाई अब यो उपचार गर्नको लागि त ठुलो रकम चाहिन्छ भन्नुभयो होला, कति चाहिन्छ के भन्नुभयो? निको हुने नहुने?
निको त हुन्छ भन्ने कुरा गर्नुभएको छ। मैले कति सोधेको पनि थिएँ, निको त हुन्छ नानी तर खर्च धेरै हुन्छ भन्नुभयो। अनि अब खर्च त हामीले कहाँबाट ल्याउने, अब जति गर्नु गर्यो, अहिले त लास्टै भयो। त्यही भएर अहिले त अब हामीले ठुलो रकम त जुटाउन पनि नसकिने, आफै त यस्तो स्थितिमा छ।
अब हामी लमजुङ आउने क्रममा तपाईँसँग तपाईँको यो अवस्था छ, हामीले गर्न सक्ने अहिलेको त त्यस्तो ठुलो केही पनि छैन। अब म तपाईँको मम्मीले त पटक पटक हामीलाई पनि कल गर्नुभयो भनेर सुनेको थिएँ। हामी के गर्न सक्छौँ तब हजुरलाई भन्नुहोस् त? अब अहिले हजुर किमो चढाउनको लागि पनि डराउनु भएछ है, तत्काल अब के के गर्ने मन छ तपाईँलाई खानाको लागि, स्वास्थ्यको लागि अलिक सजिलो होस् होइन? जुन स्थितिमा हुनुहुन्छ अहिले तपाईँ त्यो दुःख गाह्रो सहन नसकेर चाहिँ हरेक दिन बेहोस हुनुहुन्छ भन्नुभयो उहाँले। आज पनि एकदमै धेरै छटपटाइराख्नु भएको छ भन्नुभयो। हामी अर्को प्रोग्राममा थियौँ, उहाँले एकदमै धेरै कल गरेर त्यता पनि हामी एकछिनमा आउँछौँ है भनेर यी दुईजना दाजुभाइ चाहिँ यता आएको छौँ है। अब के गर्न सक्छौँ त हामी भन्नुहोस् त?
अब यस्तो, अब मैले भन्नु खोजेको कसलाई पनि नगर्नु, कसलाई नि केही नभन्नु। म मर्ने अब अन्तिम भइसक्यो, म यहीँ मर्छु, मेरो काल यत्तिकै हो।
अब केही हुन्न है। यस्तो कति धेरै धेरै ठुलो ठुलो रोग लागेको मान्छे पनि बाँच्नु भएको छ है। तपाईँले म बाँच्छु भन्नुभयो भने तपाईँ एकदमै आत्मबल बढाउनु। यो त केही पनि होइन, कस्तो कस्तो रोग लागेको मान्छे है, है मरिसकेका मान्छे त बाँच्छन्। हजुर त अहिले यस्तो मजाले बोल्नु भएको छ है। घाउ त हो, यो घाउ निको भएर जान्छ, क्यान्सरको त उपचार हुन्छ नि त है। नआत्तिनु होला। डक्टरमा औषधि उपचार गर्ने क्रममा अलिअलि दुख्ने कष्ट हुने त भइहाल्छ, तर अब औषधि नै गरेन भने त अब यो तपाईँको घाउ झन् बढ्दै जान्छ, हो कि भन्नुहोस् त है। त्यस कारणले हामीले पहिले पहिले पनि हजुर जस्ता धेरैजना यो ब्रेस्टको क्यान्सर भएको धेरैजना देखेको छौँ, उहाँहरूलाई सपोर्ट पनि गरेको थियौँ, उहाँहरू सन्चो हुनुभएको छ। म मरिहाल्छु भन्दा पनि उहाँहरू पनि त्यसै भन्नुहुन्थ्यो सुरु सुरुमा, पछि उपचार गर्नुभयो अनि उहाँहरू अहिले कति मजाले छोरा नाति नातिनीहरूसँग रमाएर बस्नुभएको छ। तपाईँ पनि नआत्तिनु होला है, हुन्छ है, केही पनि हुँदैन है।
55 वर्ष त पुग्दै हुनुहुन्छ, अब त छोराछोरी नाति नातिना खेलाउने उमेर हो है, त्यस्तो नआत्तिनु होला है। अब अहिले हामीले गर्न सक्ने भनेको थोरै सपोर्ट मात्रै हो है। हरेक दिन कहीँ न कहीँ जाँदाखेरि यस्तै हजुरहरू जस्तै हरेक ठाउँमा यसरी घरभित्रै उहाँ जस्तो त हस्पिटलको पनि इमर्जेन्सीमा बस्नुपर्ने मान्छे हो, तर पैसा नभएर घरभित्र त्यही पनि के खाने के गर्ने भन्ने अवस्थामा बस्नुभएको छ है। अब दादा हामी थोरै सपोर्ट सकेको गरौँ है।
गरौँ एकदम।
हजुर दादाबाटै सुरु गरौँ है। तपाईँ यहाँ म चाहिँ हामी मेची महाकाली यात्रामा आउँदा बिहानै, हिजो पनि मेरो यस्तै भयो, हिजो बिहानै उठेँ, एकजना दिदीले कल गर्नुभयो, यसरी रुँदै कल गर्नुभयो कि नाइ भन्न सकिएन। आज पनि बिचरा उहाँलाई भेटेर जुन आमाको तस्बिर देखाउँदा, तस्बिर देखाउनु अगाडि नै उहाँ रोइसक्नु भएको रहेछ। यो अवस्थै उहाँहरूको यस्तो अवस्था छ। दादा हजुर गर्नुहुन्छ?
हुन्छ।
कति एमाउन्ट छ तपाईँको?
मसँग 7,000 रहेछ पकेटमा।
हजुर।
म पछि पनि भाग्य भाइ मार्फतबाट फेरि सहयोग गर्ने प्रतिबद्धता देखाउँछु।
ल।
आमा नआत्तिनु होला, ठिक हुन्छ। योभन्दा ठुल्ठुलो रोगहरू पनि निको भएको छ। मैले जे छ, हामी यात्रामा छौँ, मेचीकाली अभियानमा छौँ, हामी त्यति धेरै पैसा बोकेर पनि हिँडेनौँ। र बहिनी बिहान पुग्नु भएको थियो, अनि भाइले पनि मलाई कुराहरू सेयर गर्नुभयो। हामी जे सक्छौँ जस सक्छौँ तपाईँको घरमा आउँछौँ, हेर्छौँ, सकेको सहयोग गर्छौँ भन्ने गरेको थियौँ। मेरो यो लिइदिनु होला
है। ल, एकदमै एकदमै
यसले धेरै त केही हुँदैन, कमसेकम पनि केही सपोर्ट होला, एउटा उपचारमा केही राहत होला भनेर हामी आइपुगेका छौँ।
मसँग थोरै एमाउन्ट छ। मलाई योभन्दा अगाडि अमेरिकाबाट होमनाथ गौतम र उहाँहरूको समूहले चाहिँ, भाग्य भाइ तपाईँ देशैभरि जानुहुन्छ, जो चाहिँ सबैभन्दा पीडित लाग्छ नि तपाईँलाई, जो चाहिँ सबैभन्दा समस्यामा परेको देख्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ हाम्रो समूहले यो पठाएको रकम लगेर दिनु होला है भनेर उहाँहरूले पठाएको रकमको 25,000 आज म दिँदैछु उहाँलाई, जुन पेन्सिल्भेनियामा हुनुहुन्छ उहाँहरू, अमेरिकामा, उहाँहरूको फ्यामिलीबाट आएको रकम हो यो। 25,000 छ, 25,000 छ, यो लिनु होला है। आमालाई दिन्छु, तपाईँ बोक्नु, आमा लिनु र है। अब तपाईँलाई सन्चो हुन्छ सबैभन्दा चाहिँ अब यो आफ्नो ख्याल राख्नु है। तपाईँको लागि सबैजनाले सपोर्ट गरिदिनुहुन्छ है। यो ठाउँमा चाहिँ तपाईँहरूको जग्गा जमिन घर केही पनि छैन? केही पनि छैन है? उहाँहरूको आफ्नो केही पनि छैन है?
छैन सर, केही पनि छैन अहिले यहाँ त।
अब कसैले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ होला, हामी त यात्रामा हुन्छौँ, अत्यन्तै व्यस्त पनि हुन्छ है, हामीसँग त तपाईँको कनेक्सन छ, तपाईँहरूलाई कसरी कनेक्सन गर्न सक्नुहुन्छ त? लमजुङमा आएर यो ठाउँमा लमजुङवासीको पनि दिल एकदमै ठुलो छ है। गोर्खा लमजुङबाट विदेश जानुभएको छ भने तपाईँहरू दुई चारजना मिलेर ल आमाको लागि केही गरौँ न भनेर आँट्नुभयो भने आँटेपछि सबै कुरा सम्भव हुन्छ। त्यस कारणले दुई चारजनाले आँटेर पनि उहाँहरूलाई लमजुङको यहाँ आएर सपोर्ट गरिदिनु भयो भने अत्यन्तै आभारी हुने थियौँ। कष्टकर छ उहाँको यो कष्ट चाहिँ यहाँभन्दा हस्पिटलमा गएर बिताउँदा चाहिँ मेरो विचारमा चाहिँ धेरै राम्रो हुन्छ होला। उहाँको उपचार होला नहोला, तर यहाँ तडपिएको बेलामा घरमा आफैले त्यो तातो पानी तताएर आफ्नो ड्रेसिङ गराई, त्यो कहिले पनि डक्टर भनेको डक्टरै हो, हस्पिटल हस्पिटलै हो। घरभित्र बसेर हस्पिटलको काम कहिले पनि हुँदैन। औषधि खान त हामीले उहाँहरूबाट सिकेर आउँछौँ भने उपचार गर्न त हस्पिटलै जानुपर्छ र विडम्बना पैसा भएन भने गेटैबाट फर्किनुपर्ने अवस्था छ नेपाल र नेपालीमा धेरैमा, र उहाँहरू पनि त्यस्तै परिस्थितिमा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर, म त मेरो सोचाइ त के सोचेको भने यदि आमा बरु राम्रो भए पनि नभए पनि हस्पिटलको बेडमा होस्, घरमा म छटपटेको हेर्न सक्दिनँ। एकदम छटपटिनुहुन्छ। अहिले भर्खरै केही होला कि जसरी नै बरु जे भए पनि हस्पिटलको ढोकामा पुर्याउन पाएदेखि त राम्रो भए पनि नराम्रो भए पनि त्यही हुन्थ्यो। सधैँ छटपटेको हेर्न सक्दिनँ सर।
है, हामी अत्यन्तै बिजी भएर हो, तर एकदम सिरियस साथ हजुरहरूको यो स्थिति हेर्छौँ है। नआत्तिनु होला दिदी, हजुर पनि नआत्तिनु होला, हामी जान्छौँ, राम्ररी बस्नु होला है। तपाईँ हस्पिटलमा सजिलो हुन्छ घरमा भन्दा है, हुन्छ?
त्यहाँ गएपछि हुन्छ, केमो एकतिर केही राहत पनि हुन्छ।
हजुर।
यहाँ घरमा भएन भन्दा बरु अस्पतालमै बेडमै मरे बरु चित्तै बुझ्छु। मरे मरौँला, बाँचे बाँचौँला, बरु अस्पतालमै जानु पाइदिए हुन्थ्यो भनेको। छोराछोरीलाई एउटा छोरा छ, मैले छोराछोरीलाई सबैलाई ऋणमा डुबायो, केही सिप लाएन सर, के गर्ने। अन्तिममा झन् घाउ ठुल्ठुलो ठुल्ठुलो अहिले सबै त्यस्तो भइसक्यो। हिजो नै बेहोस भएर ए यो छोरी रोको रोको, माइली छोरी नै आएछ, के गर्ने, यस्तो भइरहेछ। अब के गर्ने?
अब नआत्तिनु होला, हस्पिटलमा गएपछि सबै राम्रो हुन्छ है। हुन्छ, हस् ल, त्यो गर्नु है त।